त बुढा तपाईँ पनि आउनुहोस् त, बुढी भन्दै भन्नुभयो ल आउनुहोस् ल भन्नु। अब म बोल्दिनँ, मेरो दिदी बहिनीहरू बोल्छन् यहाँ, दिदी बहिनीहरू मेरो बोल्छन् कि
ल म भन्छु। होइन त्यो म यस्तो त म त अरूसँग मलाई सरकारको कुरा भएन त, तपाईँसँग कुरा होइन।
अरू कारको सर। तपाईँ के अरे, तपाईँ म अघि बसेर लाइभमा बसेर मैले यति पठाएँ मैले उति पठाएँ भनेर तपाईँले अघि मलाई बस्नुभएको भयो कि होइन?
को त
15 वर्षको जवानी मलाई दिनुहोस् त, तपाईँले 3 करोड म पठाउँछु, 3 करोड स्टेटमेन्ट दिनुहोस् मलाई, बुझ्नुभयो? तपाईँले 1 करोडको मलाई 1 करोड मलाई दिनुहोस्, 1 करोडको मलाई स्टेटमेन्ट निकाल्नुहोस्, तपाईँलाई 3 करोड दिन्छु म। र तर निकाल्नु पर्यो, 15 वर्षको जवानी पनि दिनु पर्यो फेरि, 15 वर्षको मेरो
यस्तो यहाँ सुन्नु, यहाँ सुन्नु न त, तपाईँलाई मैले क्या रोडमा तपाईँलाई आफूले प्रत्यक्ष देख्नु भएको थियो नि त, के किन
म त रोडमा के बसेको त, रोडमा बसेको के भयो त? रोडमा बसेको अहिले आएर उकालेपछि रोडमा बसेको भयो त्यो। अनि अर्को कुरा, मेरो सुनिता होइन, सुनिताको नाम लिनुपर्ने आवश्यकता तँलाई किन छ?
तपाईँ खुसीलाई तपाईँको खुसीलाई म ए सुन्नु न,
मेरो बहिनीको नाम लिनुपर्ने आवश्यकता किन? मेरो माइतीको छुनुपर्ने आवश्यकता किन?
तपाईँ खुसीलाई मैले के तपाईँ खुसीलाई मैले के रोडमा सुतेको तपाईँले आफूले आँखाले देखाएको थियो होइन? त्यति गर्दा गर्दा त्यति गर्दा त्यति गर्दा गर्दा त्यति गर्दा गर्दा पनि त तपाईँलाई के मेरो मायाको हजम भएन क्या तपाईँलाई।
रोडमा बुढी बुढी भयो त्यति होइन। ल सुन्नुहोस् त कुमारजी, तपाईँ सुन्नुहोस् न कुमारजी, तपाईँ सुन्नुहोस्। होइन, मेरो मायाको हजम भएन होइन कुमारजी, मेरो मायाको हजम भएन। अरे बुढाबुढी हुँदाखेरि म पनि त सुतेको थिएँ नि, म नि चिउरा खाएर बसेको थिएँ नि, होइन र? मायाको कदर भएन, मायाको कदर, ऊ माया त गर्दो रहेछ, त्यही भएर पो लुँदो रहेछ कुरो त यहाँ भनेको प्रत्यक्ष प्रसारण। मान्छे रक्सी खाँदा शुद्ध बोल्छन् नि, रक्सी खाँदा मान्छे तपाईँले चाहिँ दाइले रक्सी खाँदाखेरि चाहिँ रक्सी खाएको, दाइले खाएर रक्सी खाएको बेलामा बोल्दाखेरि चाहिँ उसको लागि सत्य भयो अरे, अनि कुमारजी रक्सी खाएर बोल्दाखेरि चाहिँ बेफाइदा भयो। जो पनि मान्छे रक्सी खाँदा नि सही बोल्छ के, सही बोल्छ रक्सी खाँदा, थाहा छ? तपाईँ ओछ्यान लिएर गरे पनि माया चाहिँ मलाई गर्ने रहेछ भन्ने कुरा मैले यहाँ थाहा हो। तर मैले यति कुरा अघि तपाईँले भन्नुभयो नि देविकाजी, तपाईँले भन्नुभयो नि ए सम्झिनी पानी छम्किनी अब त आउलाई आउँदैन। मैले त चौटा चौटा खाएर त झोलान पुगेकी होस्, बुझिस् नि, त झोलान पुगेकी होस्, मलाई चाहिएन, मलाई भगवान् मलाई टाढो लैदियो हुन्छ, मलाई चाहिँदैन, मलाई मोरी जाला ज्यान जाला मलाई चाहिँदैन क्या त्यो त। अब त बुझ्नुभयो नि, ज्यान जाला चाहिँदैन त्यो। सम्झिनी पानी छम्किनी नभन्दा हुन्छ, बहिष्कार भएर बसेको 15 वर्ष, अब मलाई हुनु छैन, बुझिस् नि, दिमागमा ली यो कुरा गरम तारमा भन्न पर्दैन। सम्झिनी पानी छम्किनी अरे खाएर लत्रु भएर बुढेसकालमा पठाएर रियाल ततर्न पठाएको हो तँलाई मैले त्यो आत्योस् त, मलाई चाहिँदैन अब, यत्तिकै ठिक छु म, गुड छु। आमा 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 आमा, अझ मेरो किन यति विधि खेदो खन्नी, मेरो यति विधि किन खेदो खन्नी? अरे कुमारजी, ए मैले तपाईँलाई खेदो खनेको देख्नुभयो हजुरले, मेरो खनेको देख्नु भएन हजुरले? मेरो खन्नुको देख्नु भएन हजुरले? म मोटी भएँ, भुइँसी भएँ, म छाला, ल ठिक छ, म भुइँसी भएँ, म छाला व्यापारी भएँ, म जे व्यापारी भएँ, छाला व्यापारी भएँ, हजुरको जस्तो गरेर त यो कपडै नलाएर त व्यापार गरेको छैन त, मैले त लारै गरेको त। त्यही भएर यस्तो कुरा सोच्नुपर्छ, एउटा नारीलाई नङ्ग्याउँदाखेरि म नाङ्गिन्छु, किनकि आज मैले जति पनि तपाईँलाई भनेको छु नि देविका बस्नेतजी, म पनि भित्र पीडामा परेको छु। यी शब्द भन्न मलाई थाहा छ नि, यी शब्द भन्न मलाई घिन लाग्छ, किनकि म पनि नारी हो, तिमी पनि नारी हो, म पनि नारी हो, तिमी एउटा छोराको आमा हो, तिमीले त यतिसम्म मात्रै गरेकी छौ कि आमा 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 कुरा नगरौँ के, मेरो छोरालाई गाँजा खान्छ अरे, के खान्छ अरे, लाज लाउँदैन? लाज लाग्दैन, घिन लाग्दैन? गाँजा खान्छ, गाँजा खान्छ अरे, त्यही भएर चाक सुकेको अरे। तेरो पनि छोरो छ, रेकर्ड आएको छ, बुझिस्? त आइज त यहाँ नेपाल, के गर्छ मेरो छोराले तँलाई त्यो यो क्लिप लिएर गर? होइन होइन, म रोग होइन कि, तर मलाई जोसुकै बच्चाको बारेमा भन्दाखेरि मेरो मन भक्कानिन्छ साथीहरू, बुझ्नुभयो नि? लाज लाग्दैन तँलाई? त के आमा होस् त?
त के आमा होस् के त, तर पनि छोरो छैन एउटा। हँ, तेरो छोरो मैले पाल्छु भनेर राखेको मान्छे हो म, बुझिस्? तर मैले तेरो छोराको बारेमा कहिले जिन्दगीमा नराम्रो भनिनँ मैले, बुझिस्? तर मेरो छोरा तेरो चमक गरिस् क्या? ए कार, मेरो घरमा कार छ बाहिर, देखिस्? कसको कार छ? मेरो घरमा कार छ, स्कुटर छ, बुलेट सबै छ। के सोचिस् तैँले आफूले आफूलाई? हँ, छोराको बारेमा बोल्ने लाज लाग्दैन? गाँजा खाएर हिँड्छ। छोराको बारेमा बोल्ने फुइक्क तँलाई मलाई भन्न, तैँले मलाई छारा व्यापारी भनिस्, 9-10 पहिले भनिस्, सहे त म त सहे त। तर तैँले त मेरो छोराको बारेमा बोल्न तैँले बोल्नै पर्ने, जे भए पनि लेक्चरको छोरो हो, इज्जतिलो छोरो हो, बुझिस्? मेरो त माइतमा बसे पनि सबै खर्च बर्च उसको बाउले हेर्छ। मेरो माइतमा त राजा भएर बसे मेरो छोरो त हिरो भएर हिँड्छ, भटाटाटाटा यहाँ आओस् त फर्किन्छ मेरो छोरो। के सोचिस्? मेरो छोरो देश त जान गएर हेर टिकटक सक्दिस् हेर्न? ठिक। मेरो बाबुको बारेमा बोल्ने अझै लाज लाग्दैन? त्यो त छोरो छैन। त्यही भएर तैँले नि अर्काको छोराछोरी तैँले पिरानी भएको भए कहिले तेरो छोरो टाउकामा थेचारेर चोट लाएर बसेको हुन्छ, कहिले हात भाँचेर बसेको हुन्छ। त्यो पनि मेरो छोरो हो नि त। जाँठी होइन के रोशनी, ल चित्त दुखिरहेछ के मैले, तर मैले खाएँ होला, तर है मैले के अरे शिवरात्रिमा नै खाएँ होला, म मान्छु त्यो कुरामा चाहिँ, किनभने मैले ड्रिङ्क पनि पहिला पहिला खाएँ, मैले छोडिदिएको होला त। तर मेरो छोराले खाँदैन क्या साथीहरू। त्यो त कहिलेकाहीँ साथीभाइ बस्दाखेरि त कहिले त हुक्का खाइन्छ, कहिले चाहिँ त्यो के हुन्छ नि, मैले त्यो कतारमा यत्रो यत्रो खाएको थिएँ कि यत्रो त्यो के त्यो भन्न भेप भन्छन् त्यसलाई होइन, त्यो भेप खाएको टिकटक बनाइदिएछ। त्यो त गाँजा खान्छ खान्छ अरे। भगवान् तेरो छोरामा यो ध्यान नपरोस् के, बुझिस् नि? यो तेरो छोरामा लागु नहोस् के देवी के, त्यसरी कहिले पनि नभन्, बुझिस्? ए म त यहाँ रेकर्ड आइसकेको भाइ, मलाई आइसक्यो, म त मेरो छोरो फेरि यस्तो छ नि, मेरो लाइभ हेर्छ, मेरो के अरे रमाको लाइभ हेर्छ, बडामारेको लाइभ हेर्छ, कविताको लाइभ, सबैको लाइभ हेर्छ उसले। तर सबैलाई त्यसले सम्मान भन्दैनन्। यो आन्टीले भनेको कुरा यस्तो हो ठिक हो, यो आन्टीले भनेको कुरा ठिक हो। अहिलेसम्म नराम्रो भनेन त्यसले मलाई। ल